हाम्रो कफी आइसक्यो। We are having coffee.
अब गाइस हामी टक्क दुईजना कफी खाँदैछौँ। अब टक्क कफी खाएर मिठा मिठा गफहरू गर्दै दुईजनाको यहाँ लभ स्टोरी सुरु हुन्छ गाइज हाम्रो, के कसो होइन हो नि। तिमीलाई कफी कतिको मनपर्छ?
मलाई एकदम धेरै, म कफी लभर हो नि,
अलि अब यहाँ तिम्रो टाउको काट्यो अनि फेरि साथीहरूलाई पनि देख्नु पऱ्यो नि त।
मान्छे काट्नु मिल्दैन।
ल तिम्रो ब्ल्याक मगाएर चाहिँ मैले त।
म अमेरिकानो, म कफी लभर हो नि, म चिया खाँदिनँ, तपाईँलाई थाहा छैन। ल चेस।
चियर्स गाइज। यस्तो छ क्या। अब ब्लाइन्ड डेट पनि लगभग सकिन लागिहाल्यो होइन। अब फाइनल आएपछि त हामी त ब्लाइन्ड डेटबाट त बाहिर आइछौँ होइन। धेरैजना साथीहरूले फेरि चाहिँ अब के भन्यो भने श्रुतिसँगको भिडियो कहिले आउँछ भनेर सबैले म्यासेज कमेन्टहरू गर्नुहुन्छ। छिटै नै आउँछ हाम्रो ब्लगहरू, सबै कुरा सँगसँगै आउँछ, सबैको टिकटकहरू हामी सँगै सँगै नै रहन्छौँ प्रायः है गाइजहरू। अब हाम्रो अब टाइम पनि अब बिस्तारै मिल्दैछ।
हामी प्राय सँगै हुन्छौँ, भेटिरहेको हुन्छौँ। अब चाहिँ तपाईँहरूले एकदम धेरै माया गरिदिनु, हामीहरू अब सधैँभरिलाई सँगै हुने दिन पनि आउँदैछ।
अनि भ्युवर्सले त के भनिराखन् भन्दाखेरि श्रुतिलाई नछोड्नु भनेखान्, कमेन्टभरि श्रुतिलाई छोडेछ भने लात खान्छस् पो भन्छन् मलाई त। कसम मलाई कति कमेन्ट त्यस्तो भेटाएको छु क्या। अब यस्तो हुन्छ कि गाइजहरू, अब छोड्ने नछोड्ने भन्ने हुँदैन कि अब होइन।
वाउ, यस्तो हो नि त, मैले तपाईँलाई धेरै माया गर्छु नि त, सबैजनाले देखेको छ मैले तपाईँलाई गरेको माया, केयर, इच एन्ड एभ्री कुरा वाच गर्छिन्छ नि त। अनि त्यो भएको हुनाले चाहिँ तपाईँले म जस्तो माया गर्ने केटी पाइसिन्न भनेर हो कि।
त्यही त। अनि त्यही भएर अनि कतिजना मान्छे चाहिँ ह्याप्पी छन् भ्युवर्सहरू, साथीहरू होइन, अडियन्सहरू एकदम खुसी पनि हुन्छ। किन भन्दाखेरि जस्तै अब मैले तिमीलाई नै चुज गरोस् भन्ने रहेछ क्या भ्युवर्सको मनमा चाहिँ।
अनि त्यो भइहाल्छ नि सबैलाई।
त्यही त खुसी लाग्नु।
हाम्रो यस्तो बन्डिङै यति राम्रो छ, दुवैजना बिच अन्डरस्ट्यान्डिङ यति राम्रो छ, माया छ, केयर छ, हुँदा हुँदै यत्रो सब हुँदा हुँदै चाहिँ अरूलाई चुज गऱ्यो भने सकिहाल्यो नि।
यो मैले ल्याएको यो घुम्ने ठाउँ, यो रेस्टुरेन्ट कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो, मलाई त लास्टै मन पर्यो।
कस्तो दामी है भ्युज पनि।
सबै कुराहरू कस्तो राम्रो, भ्यूहरू
पहिला एकचोटि यहाँ देखाउन सबैलाई गाइज, हेर्नु त कति राम्रो छ। ल हेर्नु न पछाडि क्या दामी छ क्या, टक्क हेर्नु न यस्ता यता जता जतै क्या अब यस्तो गाइज हेर्नु त, तपाईँलाई आउँ आउँ लागेन ए ल देखाइदियो क्या अब फेरि साथीहरूलाई होइन सबैलाई गाइज हेर्नु ल खिच्छु म मजाले।
कस्तो राम्रो।
ल अब हामी कफी खाँदैछौँ, अब खाजा पनि हामीले अर्डर गरेका छौँ। अब खाजा पनि मस्त खाने, अनि अब हामी एकछिन एकछिन यहीँ बस्छौँ।
कति पछि यसरी बाहिर निस्केको है हामी, कति पछि के भन्नु, हजुरले मलाई पहिलोचोटि लिएर आएको बाहिर, कहिले बाहिरै लिएर गइसकेको थिएन।
अनि तिमीलाई त यसो नि भन्दै अनि यसो नि भन्दै अनि त्यो मान्छेहरूले के भनिरहेको थियो भने होइन, जस्तै अब श्रुतिलाई त अरूसँग टिकटक हालिरहेको हुन्छ। यस्तो हो क्या साथीहरू, टिकटक भनेको त्यो अब बनाउँछु भनेर बनाएको हो, खासै केही सम्बन्ध होइन।
ला कोसँग हालेँ मैले?
होइन क्या, अस्ति त गुरुहरूसँग टिकटक हाल्दा त्यस्तै गुरुले तिमीसँग बनाएको गुरुले कसले हालेको रहेछ।
कहिले पहिला? ए ओके, खोइ मलाई थाहा भएन, मैले त हालेकै छैन।
अनि अब मान्छेहरूले चाहिँ हामीलाई चाहिँ धेरै नै माया गरेको छैन है दर्शकले होइन। दर्शकले हामीलाई माया गर्ने अडियन्सहरूले चाहिँ अब हाम्रो जोडीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन। यो भनेको चाहिँ मलाई चाहिँ अब ब्लाइन्ड डेटमा आएर एउटा अर्को एचिभमेन्ट भनेको चाहिँ के हो भने त्यो पनि हो, दर्शकको माया होइन, साथीहरूको माया।
धेरैजनाको माया पायो हामीले।
अनि धेरैले मलाई सजेसन पनि गर्नुहुन्छ होइन, तपाईँहरू के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ, अब के पछि कहिले बिहे गर्ने, हरेक कुराहरू प्रश्न गर्नुहुन्छ, कतिले म्यासेज गर्नु
ल भन्छु नि त कहिले बिहे गर्ने भनेर।
ल कहिले गर्ने ल भन, त्यो तिम्रो चोइस हुन्छ नि यार।
अब म त आजै गरौँ भन्थेँ, अब मिल्दैन र मात्रै हो।
तिम्रो आजै चाहिँ मिल्दैन, अब ब्लाइन्ड डेटको फाइनल सकिसके पछाडि अनि सबै कुराको व्यवस्था गर्नु पऱ्यो नि त होइन। अनि त्यही भएर हामी छिटै नै अब हामीले अब एउटा वैवाहिक जीवनमा बाँधिने भन्ने एउटा कुराहरू उठाइराखेका छौँ
त्यो त पर्यो। वा कस्तो हुन्छ होला है,
दामी।
के भन्छ, हातमा चुरा अनि त्यसपछि यहाँ सिन्दुर पोते। आमामामा, म त
अनि मान्छेले के भन्छ, यो ह्यान्सीले बिहे गर्यो भने हनीमुन चाहिँ कहाँ लान्छ होला भन्ने भनेर कमेन्ट गर्थ्यो क्या होइन। अब हनीमुन भनेको चाहिँ यस्तो हुन्छ क्या साथीहरू, जहाँ गएर मनायो त्यहीँ हुन्छ हनीमुन होइन। अब श्रुतिकै चोइस हुन्छ, अब कता जाने, अब अस्ट्रेलिया अमेरिकातिर ठुला ठुला कन्ट्रीमै जाने हो कि अथवा थाइल्यान्डतिर जाने हो कि होइन, अब ब्याङ्ककतिर, अब कोही मान्छेहरू अब चाहिँ अब नेपालभित्रकै ठाउँहरू कोही पोखरा जान्छन्, कोही कहाँ जान्छन्। हाम्रो चाहिँ कहाँ जाने भन्ने कुराहरू बिहे गरेको केही दिन पछाडि उसको डिसिजन हुन्छ गाइस, कहाँ जाने भन्छ उसले त्यहाँ लाने हो भने मैले उसलाई उसको चोइस नै फेरि मेरो चोइस हो नि त, त्यही भएर गाइस।
म सोचिरहेको छु, मैले दुईटा कन्ट्री चाहिँ सोचिरहेको छु होइन। एउटा चाहिँ टर्की भयो, मलाई एकदमै मनपर्ने कन्ट्री हो त्यो चाहिँ होइन।
ए तिमीले टर्की पहिले टर्की ब्लाइन्ड हाउसमा हुँदा पनि टर्की हो नि, टर्कीमा के छ होला भनेर
मलाई मनपर्ने प्लेस हो कि मलाई एकदम धेरै नै जान मन लागेको छ टर्की। अनि अर्को चाहिँ बाली, यो दुईटा।
कहाँ हो बाली
इन्डिया ए इन्डोनेसिया हो त्यो बाली, के अरे बाली अनि टर्की, यो दुईटा कन्ट्रीमा एउटा चाहिँ हजुरले मलाई लानै पर्छ।
गाइस? चोइस त खतरा।
अब दुइटै लगे त म एकदम धेरै नै खुसी हुन्छु होइन, नत्र भने एउटा लगे पनि हुन्छ, लग्सिन्छ नि होइन।
ए भन्छ ठिक छ, मलाई चाहिँ अब तिमीले जहाँ त्यहीँ लानु मन छ, ठिक छ होइन। म त मेरो चोइसमा केही राख्दिनँ कि सबै तिम्रो चोइस हो क्या होइन। चिया खाऊ न कफी
म तपाईँलाई हेरे हेरे भयो कि यहाँ,
धेरै हेर्नु न जति हेरे नउठ्न क्या तिमी मलाई, बुझ्यौ?
त्यो त हो।
अब गाइसहरू एकछिन।